हामी आर्य समाजका क्षेत्री बाहुनहरू इन्डियामा मुसलमानको आक्रमण भएपछि जब आफ्नो सुरक्षाका लागि पहाडतर्फ चढ्न थाल्यौं, त्यो बेलामा हामी पहाडमा बस्दाखेरि, हामी पहाडमा पुग्दाखेरि त्यो पहाडकै माटोमा, त्यहीको ढुङ्गा माटोसँग, त्यहीको घाँससँग, त्यहीको भिर पहरासँग हुर्की बस्ने त्यहीका सुवासहरू राई किराँतहरूले हामीलाई ठाउँ दिएर बसाएको हो। किराँतहरू हाम्रा आफ्ना हुन्, हाम्रो परिवार हो, हामीलाई आश्रय दिने परिवार हो।
त्यो चाहिँ लन्डनमा पुगेर स्पिच गर्दै थियो। त्यो सोसियल मिडियामा अहिले पनि हेर्न पाइन्छ। ऊ के भन्छ, हामीलाई त किराँतहरूले, राई लिम्बूहरूले नेपालमा आरक्षण दिएको, हामीहरू शरणार्थी हौँ, तर हामीलाई राई लिम्बूहरूले नेपालमा संरक्षण दिएको कुराले गर्दा मलाई ठुलो गौरव लाग्छ। लन्डनमा गएर त्यस्तो भाषण गर्छ, यति लामो नाक छ, आफै छ सबभन्दा लामो नाक भएको बाहुन। उही भन्छ म 12औं शताब्दीमा बनारसबाट आएको। अनि जनजातिले भाका टिप्दैन, अनि जनजातिले भाका टिप्दैन, अनि जनजातिले भाका टिप्दैन। धिक्कार होस् यो बुद्धिलाई त। त्यसपछि आजको दिन आएको छ। को हो त्यो बोल्ने मान्छे? के आधारमा, कुन सूचनाको आधारमा उसले त्यस्तो बोलेको? त्यसपछि आजको दिन आएको छ। नेपालमा कसैले प्राज्ञिक तरिकाले सबैभन्दा गहिरो चिन्तन मनन गरेको छ भने त्यो जनजातिले नै गरेको छ। सबैभन्दा गैर जिम्मेवारी र अगम्भीरताको कसैको ध्यान छ भने त्यो क्षेत्री बाहुनकै छ। त्यसकारण यस्तो स्थिति उत्पन्न भएको हो।